देख्न सक्नुहुन्छ खेत आएको यस्तो गर्मीमा मान्छेले हुन्छ नि पानी चाहिँ भाँचा भाँच भाँचा भाँच चलिरहेको छ कि, मतलब एकछिन बाँधो जान हुन्न, फेरि अर्को आउँछ, फेरि अर्कोले भाँचिदिइहाल्छ। मतलब म थाकिसक्छु यार यस्तो पानीको लागि लड्दा लड्दै लड्दा लड्दै यस्तो पनि हुन्छ कि यार। यस्तो गर्मीमा अझ पसिना चुहाउँदै अझ बहुत अहिले भर्खर आएको छु बाँधाबाट पानी हाल्न भनेर। देख्न सक्नुहुन्छ अहिले खेतमा पनि आइसकेँ। यहाँको भ्यू चाहिँ चारैतिर हुन्छ, खेतै खेत होइन, बादलै बादल, माउन्टेन माउन्टेन, अब जे जति हेरे पनि हरियाली हरियाली, त्यही त हो र। यहाँको मजेदार भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। पानी निम्नको लागि पसिना छुट्छ, तर पनि मान्छे जान चाहिँ छोड्दैनन्। अब उनीहरूलाई पनि त्यस्तै छ कि, मलाई मात्रै होइन, हामी सबैको त्यस्तै बाध्यता छ। त्यही भएर चाहिँ हामी सबैले मिहिनेत गरेर खानुपर्छ भन्ने छ कि। अब त्यही त पानीको लागि यहाँ लड्या लडाइ गर्छन्, मेरो पानी म गर्छु म गर्छु म गर्छु भन्छन्। अब के गर्ने त, दिनै पर्यो। जस्तो यताबाट चाहिँ मोटरको पानी गाह्रै छ, यो गाह्रै छ। अब यो मोटर पानी चाहिँ हल्का चाखौँ, किनकि पानी तिर्खा लागिरहेछ, पानी पनि हल्का गरेको तरिकाले चाखौँ न त होइन कि। अहिले देख्न सक्नुहुन्छ ट्रक, वाउ कति चिसो छ कि, वाउ म त सोच्न सक्नुहुन्छ कि कति चिसो छ भनेर। यो स्याडो हुन्छ नि गर्मीमा यस्तो दामी देखिरहेको हुन्छ होइन, मजाको देखिरहेको हुन्छ स्याडो पनि। अब यो चिसो पानी चाहिँ हल्का खाइदिउँ, यति मिठो, जमिन मुनिबाट आएको पानी पनि मिठो त भइहाल्छ नि त। मस्त चिसो पानी खा, जमिन मुनिको पानी चिसो मजेदारवाला होइन। त्यही त खेतको काम यस्तै चलिरहन्छ, देख्न सक्नुहुन्छ होइन। अब थाहै छ अब खेत भएको मान्छेलाई अब कि कति मेहनत गर्नुपर्छ, कति खनजोत गर्नुपर्छ, कति पानीको लागि राति दिउँसो नभनिकन काम गर्नुपर्छ भनेपछि तपाईँलाई थाहा नै छ। त्यही भएर यस्तो गर्मीमा टट्टाउँदै घाम टट्टाउँदै आएको छु। तर यो पानीमा नुहाउनु त यति मजा आउँदो होला, कुरै छोड्नुहोस् के, मजाको त कुनै हद छैन होला कि यसको। फेरि चिसो र तातो होला कि, मान्छे तातो पानी चिसो होला फेरि। टक्क यहाँबाट सर तल गएको पानी, मैले बाँधाबाट ल्याएको पानी चाहिँ यो चाहिँ एउटा पनि आएको छैन होइन। म यहाँबाट निक्लेँ, उतातिर देख्नुहुन्छ बादल मात्रै पर्छ, पानी पर्दैन। पानी परेन एकैछिन सानो बादल पर्छ, गाड ठुलै आउँछ, खोला कहिले पनि आउन्न होइन। अहिले माथितिर पनि हुन्छ नि बादलै बादल छ, त्यतातिर पनि दामी छ, मौसम पनि दामी छ, गर्मी छ धेरै, मजेदार छ। खेतमा काम गर्नु पर्यो, खेतमा काम गर्नु पर्यो होइन, गर्नु डढाउँदै खेतमा काम गर्नु पर्यो। अहिले उता बाजेले हुन्छ नि मस्त बसिरहनु भएको छ, मोटरको मोटर भन्छ नि त्यसलाई, अब लिफ्ट भन्छ नि, मोटर भन्छ नि, त्यो आफै बुझ्नुहोस्। त्यो पानीबाट हालिरहनु भएको छ सर आफ्नो खेतमा आनन्दले शीतलमा बस्नु भएको, शीतल भन्नु शीतल, त्यहाँ पनि गर्मीले पारिहाल्छ। सोच्नुहोस् अब कस्तो छ गर्मी भनेपछि। झन् उतातिर मकै लगाएको रहेछन्, मकै खान कतिको मजा आउँछ भनेपछि तपाईँलाई थाहा नै छ। त्यही तर खेत भएपछि त खेतमा काम गर्नु जति चाहिँ दौहरू पेनहरू चाहिँ भइहाल्छ, तब पो भात खान पाइन्छ, तब पो मजा आउँछ भन्नुहोस् न होइन। तब कुछ नयाँ बाला पो वर्षभरि भात खान पाइन्छ मस्त। यताबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी छ कि, यस्तो दामी छ कि, यस्तो राम्रो छ कि देख्न सक्नुहुन्छ होइन। सर चारैतिर खेतै खेत, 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 खेतै खेत। त्यतातिर चाहिँ हुन्छ नि पुतली मस्तले उडिरहेको छन् भन्दै बादल डाँडा काँडा। अनि उतातिर हुन्छ नि डाँडो चाहिँ यस्तो दामी देखाइरहेको छ कि देख्न सक्नुहुन्छ। सर पानी आइदिए पनि मजा त मजा आउँदो क्या। अहिले बाजेले बाबु तिमी के गरिरहेको छौ? हँ हजुर बाजे म भिडियो बनाइरहेको छु, पानी आउला भनेर पर्खिरहेको छु, पानी चाहिँ आएको छैन। हजुर खेतको काम अझै भइरहेको छैन, अझै मान्छे भन्नुहुन्छ। अलि मस्तको देख्न सक्नुहुन्छ खेत। त्यो अब भयो हँ, अब उतै गएर भन्छु म। भर्खर पानी खाएको पेट किन यस्तो साह्रो दुख्यो यार, पानी खाएर हल्का दौड्न त पऱ्यो नि, यस्तो पेट दुख्यो, कचाक कचाक पेट दुख्यो। अब सोधौँ के हुन्छ। कुलामा भर्खर बाँधा गएको, भर्खर मान्छे दौडिरहेको छन्, मान्छे यति छन् कि यति छन् कि कुरै छोड्नुहोस् तपाईँले त। दौड्या दौड्यो बाजे, म त दौडिनु त पऱ्यो। चलाउनु मिल्छ नि यो आधी घन्टापछि नि यो तात्यो, त्यही भएर बाँदर त ल्याउनु त ल्याएको छु बाजे, अब त्यस्तै छ त्यहाँ उताबाट पनि भाँच्ने कोसिस भइरह, जारी भइरह हो।
आधा घन्टापछि। चाबी दिने हो कि यहाँको चाबी छैन।
सबै हरा
कसले लैआयो खोइ, म त्यही पत्ता लगाउन। ओ
यस्तो यहाँ भन्नुहुन्थ्यो कापीमा यसरी यहाँ मुनि लुकाएर राख्छन्, त्यहीमा हेरेस् भन्नुहुन्थ्यो। हो त्यही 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 गर्थ्यो क्या।
यहाँ छ त लुगाएर राखेको छन् त्यहाँ।
खै त्यस्तै भन्ने सुन्थेँ, कापीमा यस्तै कहाँ राखेका हुन्छन्। छैन कापीमा पनि छैन, छैन पो, हराइहाले
छैन कि कसले लगेको छ कि त्यही लास्ट ठिक्क छ, पछाडि तान्ने होइन
लय पो। मान्छे दौड्दै आइरहन्।
भनेर भनेपछि ल त्यसो भए लग्छु मैले।
ठक्क अहिले बाजे जानुभएको छ खेतमा पानी लगाइदिन। हुन्छ बाजे जानुहोस्, म चाहिँ त्यस्तो आउनु पर्दैन खेत, कहिले कसो मात्र यतातिर खेत भनेपछि आउनु पर्ने भनेपछि अब उतातिर पनि आउनै पर्दैन, त्यतातिर यतातिर धेरै धेरै आज आउनु पऱ्यो, नभए पनि धेरै जसो आउनु त पर्दैन। मस्तले यस्तरी हिँड्नुपर्छ खेतमा मजाले, घरिमा टट्टाउँदै घाममा होइन। मेरो पछि चाहिँ आकाशमा पुरै हुन्छ नि हेलिकप्टरले मलाई चढाउन आइज गरिरहेको छ। कस्तो मजाको राखेको माथितिर आकाशमा। यहाँ खेतमा हुन्छ नि पाइँदै छैन। बाजेले तलबाट खेत हुँदै खेत गर्दै आउनु भएको छ कि त्यतातिर मेरो खेतमा पानी हालिदिनुको लागि। मजै आउने भयो अब त। मलाई केही गर्नै परेन बाजे भएपछि, बाजे भएपछि यही फाइदा हो कि जति जाने बाजे भएपछि बाबु छोड, तिमीले छोड, म पानी सानी बन्द गरिदिन्छु, तिम्रो खेतमा म ढुक्क भएछ म हालिदिन्छु। भएपछि त यति भएपछि के चाहियो अरे यार होइन। यतातिर आधी डिजाइन गराएको रहेछन्, यतातिर आधी मैले अब सबै हाल्ने, मलाई थाहा छैन। छ्या यस्तो भयो सबै आफ्नोमा हाल्नको लागि रेडी छु म। अब पानी कतिखेर आउँछ भन्ने छ। यो पानी ट्युबवेलको पानी हाल्ने भनेको थिएँ, यो हुन्छ नि मोटर तात्यो भने फेरि बुङ हुन्छ भनेर चाहिँ अब यसलाई रेस्ट दिउँ, रेस्ट दिएर चाहिँ हालौँ न भन्नुभएको छ। अब हाल्ने कि नहाल्ने अब मेरो हातमा छ। त्यही हो। मस्त छ कि यहाँ घर बनाउने हो भने त होइन, टक्क चारैतिरको भ्यूहरू देख्न पाइयो, टक्क मस्तको बालाको 2-3 करोड घर बनाउने हो भने त मजा आउँथ्यो होइन। यतातिर टक्क हुन्छ नि मस्तको भ्यू हेर्दै पहाड हेर्दै बस्नु होइन, लाइक दामी छ कि यतातिर यार घर बनाउनु होइन। कमेन्ट डाउन गर्नुलाई बनाउने कि नबनाउने। चु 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 सी आउँला नि फेरि सर्प फेरि पे नै तोड्न भन्दाखेरि एउटा चुई पानी पनि चुइनलाई चुइला भने यस्तो गरेको उतातिर पे नै तोड्न भन्ने फेरि यतातिर फेरि लास्टै हुन्छन्। अब बुझ्नुहोस् कि खेतमा काम गर्दा गर्दा कहिले फेरि ट्याक्क फर फक्का हान्यो, फेरि अर्कोचोटि फेरि पे नै तोड्न भन्ने देखिहाल्छ फेरि। अब त्यो बुझ्नुहोस् कि नागिन डान्स गर्न आउँछ फेरि। त्यही भएर चाहिँ गाह्रो छ खेतमा काम गर्नु पनि होइन। केही पनि छैन, जिन्दगीमा केही गर्नुपर्छ, केही बन्नुपर्छ, हुनुपर्छ, जबसम्म केही गर्नुपर्छ, उमेर पनि भएछ सुशील, केही गर्नुपर्छ। अहिलेको लागि यति नै। Thanks for watching video. Like comment गर्नु नभुल्नु होला, किन मजा आयो होला तपाईँलाई। वाह, कमेन्ट डाउन चाहिँ गर्नु नभुल्नु, सब्सक्राइब गर्नु। अहिलेको लागि बाई, मजै आयो होला होइन।